यो यति वर्ष भयो, 2 वर्ष मात्रै भयो भन्दा चाहिँ थोरै समय मात्रै भएको हो कि जस्तो लाग्दो रहेछ। तर पार्टी सुरु हुनुभन्दा केही समय अगाडिदेखि म जोडिएको हुनाले पनि समय चाहिँ थोरै हो, तर हामीले भोगेका ती उतार चढाव र हामीले जे सिकाइ सिकेका छौँ यो 2 वर्षमा, त्यो चाहिँ लामो समयको सिकाइ छ। हामीले 2 वर्षमा धेरै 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 उतार चढावहरू पनि हामीले।
धेरै सिक्नुभयो है।
डाँठबाट चाहिँ हजुरको बनेको यो ग्लास हो। यो चाहिँ हजुरको गाँजाबाट बनेको प्लास्टिक हो। यो पनि हजुरको बायोडिग्रेडेबल प्लास्टिक हो। चाहिँ 1 हेक्टर बापत किसानहरूलाई $35 देखि $60 पनि हामीहरू दिन्छौँ। अनि त्यसपछि हजुरलाई बायोचार र चारकोलबाट चाहिँ त्यो माटो पनि जोगाउने हामीहरूको अभियान छ।
तर सुस्नुको सुप त गजब हुन्छ नि त्यो त होइन, फाइबरदेखि लिएर सबै त्यसको चाहिँ आइडिया।
त्यसमा अझै अझै राम्रो बन्छ।
जस्ताको तस्तै भन्नुपर्दाखेरि हामी चाहिँ नन पोलिटिकल व्यक्तिहरू पोलिटिक्समा आएको यो दोस्रो वर्ष पुरा हुँदै गर्दा राजनीतिमा धेरै कुरा सिक्ने मौका मिल्यो। यो एउटा स्टडी पिरियडको रूपमा लिएका छौँ हामीले। मलाई लाग्छ मेरो सबै टिमले, मेरो साथीहरूले त्यही नै लिएका छौँ हामीले। त्यस कारणले संयोगले र मेरो पार्टीले दिएको जिम्मेवारी निभाउने सिलसिलामा म दोस्रो पटक मन्त्री पनि भइरहँदा मैले राजनीति मात्रै बुझ्ने मौका मिलेन। यो 2 वर्षमा भूगोल त अलिअलि हामीले बुझेकै थियौँ, नेपाली नागरिकको अवस्था पनि बुझेकै थियौँ। त्यस कारणले त्यही बुझेको कारणले राजनीतिमा आएका हौँ। र अहिले यो 2 वर्षमा चाहिँ अझ ब्युरोक्रेसीलाई बुझ्ने मौका मिल्यो, देश कसरी चलिरहेको छ अनि देशलाई कसरी चलाइराखिएको छ भन्ने कुराहरू बुझ्ने मौका मिल्यो। त्यस कारणले यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण 2 वर्ष, जसले चाहिँ हामीलाई योभन्दा अगाडिको राजनीतिक करियरमा हामी अगाडि बढ्नका लागि देशमा केही गर्छु भनेर आएको, हामी जस्तो एउटा हुटुटी बोकेर आएको चाहिँ राजनीतिज्ञहरूको लागि, हामी जस्तो नेताहरूको लागि चाहिँ यसले एउटा राम्रो शिक्षा मिलेको महसुस चाहिँ हामीले गरेका छौँ।
अलिक सङ्कटमय पनि भयो यो यात्रा 2 वर्षको, अलिकति कठिन पनि रह्यो भन्ने पनि कुराहरू आउँछ। यहाँले चाहिँ आफैले अहिले 100 दिनको 100 दिनको मन्त्रालय सम्हाल्दै गर्दा कस्तो अनुभूति गर्नुभएको छ, कतिको कठिन रहेछ?
संसारमा मान्छेहरू पानी पिउँदा पनि कहिलेकाहीँ मृत्यु हुन सक्छ। त्यस कारणले यो अप्ठ्यारा भन्ने कुरा चाहिँ पानी पिउँदा पनि, खिर खाँदाखेरि पनि अप्ठ्यारो हुन्छ भन्ने कुराहरू मलाई चाहिँ त्यस्तो लाग्छ, त्यस्तो सुनिरहेको हुन्छु, त्यस्ता घटनाहरू पनि सुनिरहेका हुन्छौँ। त्यस कारणले सजिलो केही पनि हुँदैन, त्यसलाई सजिलो हामीले बनाउने हो। र हामी जस्तो अझ निजी क्षेत्रमा लामो सङ्घर्ष गरेर तपाईँको देशमा नै केही गर्नुपर्छ भनेर काम गरेर आएको मान्छेको लागि मलाई त्यस्तो कठिनाइ महसुस भएको पनि छैन। र मैले फेरि पनि भने यो एउटा अध्ययन गर्ने एउटा लामो हाम्रो लागि चाहिँ 2 वर्षको कार्यकाल यो एकदमै राम्रो स्टडी गर्ने मौका मिल्यो। यसले चाहिँ धेरै कुराहरू हामीलाई सिकाएको छ। अवश्य पनि गाह्रा अप्ठ्याराहरू जीवनमा परिरहन्छ, एकजना व्यक्तिलाई पर्छ भने हामी देश निर्माण गर्नको लागि, जनताको चाहिँ एउटा जीवनस्तर उकास्नको लागि भनेर यत्रो ठुलो चाहिँ एउटा चाहिँ उद्देश्य बोकेर आएको हुनाले हामीलाई त्यति सजिलैसँग सहजै रूपमा हुन्छ भन्ने कुरा हामी अनुमान गर्न सक्दैनौँ र त्यो हामीले त्यो अनुमान गरेर राजनीतिमा आएका पनि होइनौँ। त्यस कारणले जस्तासुकै अप्ठ्याराहरू, जस्तासुकै चाहिँ डिफिकल्टिजहरू आए पनि त्यसमा डिफेन्स गरेर, त्यसमा फाइट गरेर अगाडि बढ्ने भन्ने एउटा कमिटमेन्ट गरेर आएको हुनाले यो सहजै यात्रा हो भन्ने मलाई लाग्छ। अहिलेसम्मको यात्राले हामीलाई अझ अगाडि बढ्नलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू केही सिकाएको छ। मैले अघि पनि भने यो स्टडी भएको छ, यसलाई राम्रा पक्षबाट हेरौँ या अप्ठ्यारा पक्षबाट हेरौँ, यो सबै हाम्रा लागि चाहिँ अध्ययन भएको छ।
सुरुवाती दिनमा 100 दिन हामीले मन्त्रालय सम्हाल्न पाउने हो भने हामी केही न केही अपेक्षित काम गर्न सक्छौँ भन्ने यहाँहरूले भन्दै पनि आउनु भएको थियो। 100 दिन मन्त्रालय सम्हाल्नु हो तर खासै केही उपलब्धि भएन भन्ने चाहिँ बाहिर पनि एक किसिमको हल्ला छ, चर्चा पनि हुने गरिरहेको छ। यहाँले आफैले चाहिँ कस्तो महसुस गर्नुभएको छ? 100 दिन साँच्चीकै काम गर्न सक्नु भएको छ मन्त्रालयमा, अवस्था छ अथवा छैन? अथवा त बाहिर तपाईँहरूले चाहिँ एउटा सार्वजनिक मञ्चबाट भन्दै पनि आउनु गर्नु भएको छ, हामीले राजीनामा पत्र खोल्तीमा बोकेका छौँ, हामी जुन पनि समय राजीनामा दिन पनि सक्छौँ भन्नुभएको छ। यसलाई कसरी लिने आम जनताले खाने?
100 दिनको यात्रालाई भन्नुपर्दा हामीले अब म एउटा उदाहरण दिन चाहन्छु। एक ट्रक फोहोरको बिचमा आधा तोला सुनको औँठी खोज्दैछौँ भने त्यो औँठी खोज्नलाई बहुतै जटिल हुन्छ। त्यस कारणले देशको आजको अवस्था हाम्रो बुझाइ भनेको चाहिँ यो यस्तो अवस्थामा छ, अर्थतन्त्रदेखि लिएर गएर सुशासनदेखि लिएर गएर भ्रष्टाचारको अवस्थालाई हेर्दाखेरि तपाईँको त्यही एक ट्रक फोहोरभित्र भएको एउटा सुनको औँठी जस्तो अवस्था छ भने हामीलाई 100 दिनमा गरेका जति काम गरे पनि जनताले महसुस गर्न सक्ने काम देखिनलाई गाह्रो भएको हो।
हामीले इतिहासलाई कोट्याएर तपाईँहरूले हेर्नुभयो, इतिहासलाई पल्टाएर हेर्नुभयो भने विगतका मन्त्रीहरूले गरेका 100 दिनको काम र हामीले गरेको 100 दिनको काम यहाँले आफैले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुभयो हुन्छ, आफैले त्यसलाई चाहिँ अध्ययन गर्नुभयो हुन्छ। मैले यति मात्रै भन्न चाहन्छु।
अलिकति पुरानै ट्र्याक लाग्यो यहाँहरूलाई पनि, पुरानै गतिमा दौडे रासोपा पनि भन्ने कुराहरू आउँछ। पुरानै गतिमा दौडिन खोजे हो अथवा आभास भएको हो, खास के हो यो?
रासोपाका नेताहरू, रासोपाका सदस्यहरू चाहिँ नेपालकै र यही पृथ्वीकै नागरिकहरू हो, अर्को ग्रहबाट आएको होइन। त्यसकारणले पक्कै पनि त्यो भन्नलाई मिल्छ, भन्नलाई पाइन्छ। पुराना जस्तै किन हामी नि यही समाजमा त छौँ नि, हामी नयाँ समाजमा छैनौँ, नयाँ समाजै हामीले बनाएको होइन। त्यस कारणले त्यो भन्न पाइन्छ। त्यसमा भन्नेहरूको लागि मेरो धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई दिएका सुझावहरू हामी ग्रहण गर्न सक्छौँ, हामीसँग त्यो क्षमता छ। त्यस कारणले ताली र गाली दुवै सहन सक्ने त्यो क्षमता बोकेर राजनीतिमा आएका छौँ। त्यस कारणले चाहिँ उहाँहरूले भनेका ती कुराहरूलाई सम्मान गर्दै आउने दिनमा हामीले केही त्रुटिहरू गरेका रहेछौँ भने सुधार्दै अझ राम्रा काम गर्ने चाहिँ प्रतिबद्धता चाहिँ म व्यक्त गर्न चाहन्छु सर्वसाधारण नागरिकहरूका लागि।
माननीय मन्त्रीज्यू, अत्यन्तै महत्त्वपूर्ण प्रश्न। तपाईँहरूले चुनावी एजेन्डा उठाउनु भएको थियो, 100 दिनमा हामी 100 जनालाई विदेशमा गएर पम्पलेट टाँसेर ल स्वदेश फर्किने भने अभियान नै चलाउँछौँ भन्नुभएको थियो। 3 महिना पनि नागेछ, 100 दिन यो अब 30 दिनमा भनेको अब 90 दिन 3 महिना, अब 100 दिन नै पुगिसक्यो। कतिजना फर्काउनु भएको छ अहिलेसम्म? तपाईँ त अब श्रम मन्त्री,
आज
100 जना फर्काउनु भयो कम्तीमा।
109 दिन भयो, यहाँलाई ध्यान दिउँ, 100 दिन कट्यो, 109 दिन भयो हजुर म मन्त्री भएको यसपटक। म त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जिम्मेवारी अब श्रम मन्त्रालयको जिम्मेवारी तपाईँको काँधमा छ।
अवश्य यहाँको प्रश्न एकदमै जायज छ। हामीले चाहिँ सायद अब कतिजना फर्किनु भयो भनेर एयरपोर्टमा बसेर फर्किएकोहरूको रेकर्डै राखिरहेको भए तपाईँले सोधेको प्रश्नको एन्सर चाहिँ म ठ्याक्कै नम्बरमा दिन सक्थेँ।
होइन, रोजगार नै दिने भनेर ग्यारेन्टी गरेर कतिजना फर्काउनु भयो?
होइन, तपाईँले एउटा कुरा हामीले के बुझ्नु पर्यो भने तपाईँले मलाई गरेको प्रश्न अत्यन्त सम्मानजनक छ। तपाईँले एयरपोर्टमा गएर नि कहिलेकाहीँ प्रश्न गरिदिनु होला, तपाईँहरू के कारणले फर्किँदै हुनुहुन्छ, नेपाल फर्किरहनु भएको छ, नयाँ व्यवसाय सुरु गरिरहनु भएको छ, नेपालमा आएर के को के को उत्साहले, कसको चाहिँ प्रोत्साहनले अथवा कसले तपाईँलाई नेपाल फर्किने इन्भाइरोमेन्ट बनाइदियो भनेर तपाईँले सोद्धा हुन्छ। म हजुरलाई यति अनुरोध गर्न चाहन्छु।
ए, देश फर्केका जति उत्साहले फर्केका हुन् अहिले त्यसो भए?
म त्यसो भनिराखेको छैन, नेपाल फर्किने सबै उत्साहले पनि फर्किनुहुन्न र विदेश जानुपर्ने
जोस जागर उमङ्ग उत्साह रासोपा आयो भनेर फर्केका हुन्।
त्यसो भनिरहेको छैन। विदेश जानुपर्ने मान्छे पनि सबै रासोपा नआएको भए विदेश जान कन्टिन्यू हुने अथवा रोकिने, रासोपा आएर नजाने अथवा जाने यो विषय होइन। यो विषय हामीले के बुझ्नुपर्छ भने देशको अहिलेको अवस्था, पहिला हामीले चाहिँ देशमा नागरिकलाई बस्न लायक देश बनाउने अनि यहाँको सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यो काम हाम्रो हो, सरकारको हो, तपाईँ हाम्रो जिम्मेवारी हो, मिडियाका साथीहरूको पनि जिम्मेवारी हो। तर मैले यो मात्रै भनिराखेको छु कि तपाईँको प्रश्नको सिधा उत्तर दिँदाखेरि 100 जना ल्याउँछु भनेका थियौ कि ल्यायो कि ल्याएनौ भन्ने तपाईँको प्रश्न हो।
हिसाबैले भन्यो भने त 350 पुग्नु पर्ने अहिलेसम्म तपाईँहरूले ल्याएको यकिन।
यस्तो हजुरले अब हजुरसँग
तपाईँहरूको चुनावी एजेन्डाको विषयमा कुरा गरेँ,
पर्सनली डिबेटै गर्ने भने एउटा कोठामा बसेर डाटामा काम गरौँला होइन, त्यो पनि गर्न म तयार छु। त्यस कारणले तर मात्रै तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि मैले सम्हालेको मन्त्रालयले गरेका काम सार्वजनिक गरेको छु, अब तपाईँलाई फेरि दोहोऱ्याएर भन्नु पर्दैन होला। र अन्य मन्त्रालयले पनि छ।
हामीले हेरेका छौँ।
तपाईँको प्रश्न यसमा मात्रै जानु भएन कि 100 जना ल्याउँछु भनेको थियो, त्यो ल्याए कि ल्याएनौ भन्ने मात्रै प्रश्नमा जानु भएन। 100 जना होइन, 1000 जना, लाखजना बस्न लायक यो देश बनाउनलाई चाहिँ काम गरिरहेको छौ कि छैन भनेर प्रश्न गर्नु पर्यो।
यो विषय जस्तै 2 वर्ष भइसक्दा तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो होला, तपाईँहरू आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ आफ्नो कामलाई लिएर, आफ्नो सङ्गठनलाई लिएर, सरकारमा सहभागितालाई लिएर चाहिँ?
र हामी नम्बर 100 नम्बर चाहिँ तपाईँको फुल मार्क छ भने हामी सायद 40 नम्बरमा मात्रै छौँ। हामी 50 पनि पुग्न सकेका छैनौँ। हाम्रो आफ्नो समीक्षा, सङ्गठनमा हामी कमजोर छौँ, सङ्गठन निर्माणमा हामीले त्यति धेरै आफ्नो समय बिताउन सकेका छैनौँ र त्यसमा सङ्गठन कस्तो निर्माण गर्ने भन्ने विषयमा पार्टीमा बहस चलिरहेकै अवस्था छ। त्यसमा पनि हामी ठ्याक्कै यही नै अवस्था, यस्तै सङ्गठन बनाएर गयो भने चाहिँ हामीले सोचेको जस्तो चाहिँ विकास गर्न सकिन्छ यो देशमा। हाम्रो पार्टीले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा बोलेको बोली चाहिँ जस्ताको तस्तै कार्यान्वयन गर्नको लागि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ हामी सफल हुन सक्छौँ भन्ने विषयमा त्यसमा अध्ययनकै क्रममा छौँ। सङ्गठन बनाउने क्रम पनि जारी छ। तर यहाँको प्रश्नको उत्तर दिनुपर्दाखेरि हामी सन्तुष्ट चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु 40 नम्बरमा नै छौँ। हामी 2 वर्षसम्म पुग्दै गर्दाखेरि हाम्रो अपेक्षा पनि 100 नम्बर ल्याउनु थिएन, किनभने 30औँ वर्ष 50औँ वर्ष राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा नयाँ राजनीतिक दल खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो हामीले सोचेको जस्तो एकोहोरो जानलाई पनि सजिलो छैन। तपाईँहरूले देखिरहनु भएको छ, हामीले पनि भोगेका हाम्रा अप्ठ्याराहरू अहिलेका साथीहरूको प्रश्नहरूले पनि त्यही इङ्गित गर्छ। त्यस कारणले यी अप्ठ्याराहरूलाई पन्छाउँदै पन्छाउँदै मिलाउँदै अगाडि जानुपर्ने भएको हुनाले हामी आफ्नो काममा सन्तुष्ट छौँ, आफ्नो काममा सन्तुष्ट छौँ, आफू इमान्दार तरिकाले काम गरिरहेको कुरामा नागरिकलाई हामी निश्चिन्त हुन अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू आफूहरूलाई एकदमै नयाँ र क्लिन भनेर आउनुभयो सुरुमा आउँदा, होइन? यो 2 वर्षको अवधिमा विभिन्न आरोप प्रत्यारोपले तपाईँहरूलाई पनि समेट्यो, तपाईँहरू त्यसमा पर्नुभयो। आगामी दिनमा त्यस्ता आरोप प्रत्यारोपबाट पन्छिनुको लागि चाहिँ के छ योजना?
हेर्नुहोस्, हामी राजनीतिमा आउनुभन्दा अगाडि 40-45 वर्ष हामीले राजनीति नगरिकन आफ्नो जीवन बिताएका छौँ। त्यस कारणले यो सबै नागरिकमा लागू हुने कुरा हो। यदि कोही मान्छे नयाँ मान्छे राजनीतिमा आयो भने उसका पनि पछाडि बितेका दिनमा के गरिएको थियो भनेर खोजिनै रहेछ। समाज कसरी जानुपर्छ भने विगत कस्तो रह्यो, विगतमा भएको समीक्षा गर्ने र विगतमा गल्ती कमी कमजोरी भएको भए कानुनले कारवाही गर्छ भनेर बुझ्ने हो भन्ने बुझाइ थियो मेरो। तर यहाँ त्योभन्दा पनि कानुनभन्दा पनि बाहिरको चाहिँ यो चाहिँ तपाईँको रुल अफ ल भन्दा नि रुल अफ लले चाहिँ प्रोटेक्ट गर्ने रहेछ अहिलेको समाजलाई, त्यही देखाएको छ अहिलेको समाजले। यसलाई परिवर्तन गर्नुपर्ने आजको आवश्यकता छ। त्यस कारणले हामीले हिजोका दिनमा केही कमी कमजोरी गल्ती गरेका रहेछौँ भने सजाय भोग्न तयार छौँ र हामी त्यसको लागि जहिले पनि न्यायालयको अगाडि हामी जहिले हामी तपाईँको साथमा छौँ भनिरहेका छौँ र आउने दिनमा गल्ती कमी कमजोरी हिजो भएका थिए भने पनि नहुने गरी जाने विषयमा हामी क्लियर छौँ, स्पष्ट छौँ।
अब हामी थोरै मान्य निशा डाङ्गीसँग पनि कुरा गर्छौँ। मान्यज्यू, अब 2 वर्ष भएछ पार्टी स्थापनाको, तपाईँहरू अब मक्सिरबाट त झन्डै 1.5 वर्ष लामो समय त सांसदै भएको पनि भयो।
हजुर,
कस्तो हुँदैछ अनुभव आज ह्याप्पी बर्थडेको दिनमा, दोस्रो ह्याप्पी बर्थडे?
यो यति वर्ष भयो, 2 वर्ष मात्रै भयो भन्दा चाहिँ थोरै समय मात्रै भएको हो कि जस्तो लाग्दो रहेछ।
हजुर,
तर पार्टी सुरु हुनुभन्दा केही समय अगाडिदेखि म जोडिएको हुनाले पनि समय चाहिँ थोरै हो, तर हामीले भोगेका ती उतार चढाव र हामीले जे सिकाइ सिकेका छौँ यो 2 वर्षमा, त्यो चाहिँ लामो समयको सिकाइ चाहिँ हामीले 2 वर्षमा धेरै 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 उतार चढावहरू पनि हामीले झेल्नु पर्यो र धेरै कुरा सिक्ने अवसर चाहिँ हामीले पायौँ।
धेरै सिक्नुभयो है। अब पार्टी नेतृत्वका विषयलाई लिएर पनि विभिन्न सवालहरू उठ्ने गर्छन्। अब यी सवालहरूमा प्राय गरेर तपाईँहरू मान्यहरू मुखरित नभइरहेको पाउँछ। किन चाहिँ नबोल्नु भएको हो पार्टी सभापतिको विषयमा? तपाईँहरू
नबोलेको भन्न चाहिँ मिल्दैन,
कति सवालहरू उठिरहेछन् सहकारी काण्डदेखि लिएर अनेक कुराहरू, तपाईँहरू त भन्छन् आलोचना छ तपाईँहरूको आज
नबोलेको भन्न मिल्दैन। हेर्नु, हामीले प्लेटफर्म पाउने बित्तिकै मिडियामा होस् या सदनमा हामीले समय पाउने बित्तिकै बोल्ने गरेका छौँ। नबोल्ने नै भन्न चाहिँ मिल्दैन। अलिकति अलिकति थोरै बोलेको हो कि अथवा बोल्ने ठाउँमा नै बोलाउन, सबै ठाउँमा बोल्न आवश्यक छ कि छैन, बोल्ने ठाउँमा चाहिँ बोलौँ भनेर लिमिटेड चाहिँ बोलेको, नबोलेको भन्न चाहिँ मिल्दैन।
पार्टीभित्रै। अब मन्त्री बाँडफाँडको विषयलाई लिएर मान्य मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्नुभयो, त्यो विषयलाई लिएर सोभिता गौतम, तोसीमा कार्की र स्वयं तपाईँ निशा डाङ्गी पनि असन्तुष्टि छ भनेर भनिन्छ, साँचो हो?
यो चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीभित्र हामी सरकारमा जानको लागि पनि जाने हो कि होइन भनेर पनि छलफल हुने गर्छ, को को मन्त्री बन्ने भनेर पनि राम्रोसँग छलफल हुने गर्छ। यी यस्ता तपाईँले गर्नुभएको भर्खरको प्रश्न चाहिँ मैले मेरो पार्टीको माथिल्लो नेताहरूबाट पनि आजको दिनसम्म सुनेको छैन, हाम्रो तल्लो स्तरको नेताबाट पनि आजको दिनसम्म सुनेको छैन। यी यस्ता विषयहरू चाहिँ मैले धेरै मिडियाकै मुखबाट सुन्ने गरेको छु। यस्तो भित्र कोही रिसाउने कोही खुसी हुने भन्ने केही पनि छैन। यो केही मिडियाहरूले, सबैले नभनौँ, केही मिडियाहरूले फैलाएको हल्ला पो हो कि जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँ त सचेतकको जिम्मेवारीमा पनि हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक तपाईँ।
हजुर हजुर,
र सचेतकको भूमिका चाहिँ अलिकता जुन किसिमबाट हुनुपर्छ एक्टिभली, त्यो चाहिँ भएन भन्छन्, किन हो?
त्यो
तपाईँ अलिकता प्यासिभ हुनुभएको अथवा बाहिर नदेखाउनु भएको के हो?
होइन, यो चाहिँ अब गएर मैले अनुरोध गरेँ तपाईँलाई, गएर अन्य पार्टीको पनि सचेतक, प्रमुख सचेतकसँग गएर एकचोटि बुझ्नु होला, सचिवालयको कर्मचारीलाई गएर एकचोटि सोध्नु होला, निशा डाँगी साँच्चीकै प्यासिभ हो त, सचेतकको अधिकार क्षेत्राधिकार के के पर्छ त्यो अनुसार काम गर्नु भएको छ कि छैन भनेर एकचोटि प्रश्न गरिदिनु होला। किनकि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीको सचेतक र प्रमुख सचेतकले धेरै जिम्मेवारीहरू लिनुभएको छ। कार्यव्यवस्थामा जाने, मिडिया ह्यान्डलिङ हो भने हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु। ठ्याक्क डिभाइड गरेको छौँ हामीले प्रमुख सचेतक र सचेतकको काम कर्तव्य र अधिकार पनि। त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ। त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला अन्य।
Thank you, thank
तपाईँ मात्रै नभएर समग्रमा यो 2 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदभित्रको यात्रा चाहिँ कस्तो रह्यो? तपाईँहरूले नयाँ झन्डा भने कस्तो रहेछ तपाईँहरूलाई यो भित्र चाहिँ?
2 वर्षको संसद यात्रा।
धन्यवाद यो प्रश्न गरिदिनु भयो। सुरुमा जाँदाखेरि चाहिँ अलिकति मेरो अनुभव, सुरुमा जाँदाखेरि चाहिँ केही बोल्न सक्छन् होला र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो। तर जब रासोपाका हामी 21 जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या। भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो। र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने उहाँहरूले, मलाई थाहा छैन, पहिला म सदनभित्र थिइनँ त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने आजको दिनमा रासोपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ। भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रासोपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
त्यो सदनभित्र यति धेरै काम छ नि, त्यो गर्नुपर्ने काम चाहिँ खास हामी 3-4वटा कानुन बनाउँछौँ, वरिपरिभन्दा अगाडि बढ्न सकेका छैनौँ। के रहेछ त्यहाँभित्र, किन नहुँदो रहेछ, फटाफट गरौँ जस्तो लाग्छ नि, त्यो चाहिँ नहुने केले रहेछ जस्तो देख्छ।
यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ। अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ। समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन्, तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ। यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ, अब तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
जस्तो मन्त्रीज्यू, जस्तो तपाईँ पार्टीको उपसभापति पनि हुनुहुन्छ, 2 वर्ष कार्यकाल तपाईँको पार्टीको पनि भयो सक्रिय राजनीतिमा, के छ अहिले ट्याक्कै रासोपाको सक्रिय सदस्य सङ्ख्या कति छ एकचोटि जनताहरू बुझ्न चाहन्छ।
सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जति हामीप्रति चासो देखाइदिनु भएको छ यो 2 वर्ष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य। यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ। र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ, अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुर्लाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु।
जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो। सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कति विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतेको राष्ट्रिय सभागृहको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु। त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार चढाव कुनै चिन्ता केही छैन। यो विकासको क्रममा, विकास गर्ने क्रममा हामी निर्माणको क्रममा छौँ। निर्माणको एउटा घर निर्माण गर्ने क्रममा तपाईँको कहिलेकाहीँ त्यो जगलाई अथवा त्यो पिल्लरलाई चाहिँ यता सार्ने उता सार्ने गर्नुपर्न सक्छ।
सम्पन्न हुनुभन्दा अगाडि। त्यस कारणले चाहिँ यो हामी निर्माणको क्रममा भएको कारणले मलाई त्यस्तो केही चाहिँ तपाईँको भातृ सङ्गठनको बारेमा त हामी कहिल्यै सोच्दै सोच्दैनौँ, सोच्नै सक्दैनौँ। त्यस कारणले यो देश आज बिग्रिनुको पछाडि केही छ भने सायद त्यसको पनि ठुलो हात छ।
जस्तो तपाईँ मन्त्री हुनुहुन्छ, सत्ता लिप्तताको आरोप लाग्न थालेको छ रासोपालाई पनि, के छ यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यति हाम्रो बुझाइ छ।
रासोपा सरकारमै बस्नुपर्ने अवस्था किन भयो? तपाईँहरूका मन्त्रीले नै हामी राजीनामा रेडी छ भन्नुभएको छ, के छ तपाईँको चाहिँ गोजीमा राजीनामा पत्र छ कि छैन?
कहिले कहिले कोर्ट भिजिनुहुन्छ, कहिले राजीनामा पत्र दिनुहुन्छ?
के छ यो विषय उजागर गरिदिनुहोस् त। मन्त्रीले भन्नुभयो
हेर्नुहोस्, अब हामी कोट लगाउने मान्छे, अघि एउटा अर्कै कोटमा थिएँ, अहिले भिजेर यो कोट चेन्ज गरेको छु। कोट त लाउने मान्छे कोटको गोजीमा केही कागजपत्र हुन सक्छन्, त्यस कारणले त्यो कागजपत्र कुनै पनि बेला सदुपयोगमा आउन सक्छ। त्यस कारणले कागजपत्र हुनु आफैमा गलत होइन।
राजीनामा पत्र चाहिँ छ कि छैन?
होइन, अब राजनीतिक नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होलान्, ती नेताहरूलाई पनि प्रश्न गरिरहनु भएको होला। त्यस कारणले हाम्रा नेताहरूले भन्नुभयो होला। र हाम्रो भनाइ के हो भने हामी जहिले पनि मेरो खल्तीमा नभए पनि तुरुन्तै तयार हुन सक्छ, तर तपाईँको हामी सरकारमा जानु भनेको चाहिँ तपाईँको भाषामा सापट लिँदा सत्ता लिप्ताको लागि होइन। हामी यो देशको चौथो ठुलो राजनीतिक दल, जनताले हामीलाई सरकारमा जान म्यान्डेट दिएर पठाएको, सांसद बनाएको, सरकारमा जाने, सरकार चलाउने, देश समृद्ध बनाउने, जनताको समस्याको विषयमा बहस गर्ने, त्यसकै लागि चाहिँ नीति बनाउने, पोलिसीहरू बनाउने, त्यसको लागि चाहिँ हामीलाई जनताले पठाएको हुनाले हामीले सांसद भएपछि चौथो ठुलो दलको एउटा जिम्मेवारी पनि हो। यो देशमा राम्रो सरकार बनाएर राम्रो सरकार चलाउने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले हामी सरकारमा छौँ। र त्यो तपाईँले भनेको सत्ता लिप्सा भन्ने कुरा अब त्यो चाहिँ फेरि यो लाग्दै आएका आरोप चाहिँ हामीमाथि पनि अलिअलि थपिदिउँ र जनतालाई भ्रमित बनाऊ भन्ने चाहिँ कोसिस नगरिदिनु होला। म मिडियाका साथीहरूलाई अनुरोध गर्छु, किन जनताले चाहिँ तपाईँहरूले जे सूचना दिनुहुन्छ त्यही बुझ्ने हो नि। तपाईँहरूको मिडियाप्रतिको विश्वास गमाउनुहोस्, म भन्छु 2 करोड 91 लाख जनताले तपाईँहरूको हरेक मिडियालाई चाहिँ विश्वास गर्न लायकको मिडिया बनिदिनुहोस्, मेरो अनुरोध छ तपाईँहरूलाई।
सही
त्यसै गरी प्रश्न गरिदिनुहोस्, त्यसै गरी क्वेसनहरू लिइदिनुहोस्।
अन्तिम प्रश्न अब मान्य
अब एकैछिन उहाँको राजीनामाको कुरा अझै सिद्ध्याएन, त्यस कारणले गोजीको राजीनामाको विषयमा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसेर गर्नुपर्ने काम, दिनुपर्ने डेलिभरी दिन सकेन भने सरकारमा बसिरहँदैन भन्ने सचेत त्यो एउटा चाहिँ सूचना हो। त्यस कारणले यसलाई यसै गरी बुझिदिनु।
मान्य निशा डाँगीज्यूलाई अन्तिम प्रश्न मेरो मान्यज्यूलाई।
हस्, thank you so much. हस्, धन्यवाद।
जस्तो मान्यज्यू यस अगाडि रासोपामा क्वालिफाइड सांसदहरू हुनुहुन्छ।
Thank you हजुर, thank you.